दिन हुँदैछु टाढा पिर नगर,
जाँदैछौ
परदेश
नयाँ ठाउँ नयाँ परदेश, डर लाग्छ तिमीले कतै भुल्ने हो कि यो देश। हुन्छ, thank you.
पिर नगर, पिर नगर, केही दिन हुँदैछु टाढा पिर नगर, फर्की आउने छु चाँडै नै घर, केही दिन हुँदैछु टाढा पिर नगर।
मलाई पनि।
अहिले के
म अहिले मेरो यो कलेजहरू सकाएर अहिले म्युजिक नै गर्दैछु भनौँ।
म्युजिकमा लागि पर्नु भएको छ होइन?
हजुर, अहिले चाहिँ अलिकति फोकस दिइरहेको छु भनौँ न।
किन योभन्दा अघि
र मैले यो गीतहरू चाहिँ गर्दै थिएँ बिचमा, यो आफ्नो कन्सर्टहरू चाहिँ गर्दै थिएँ, तर त्यो गीतहरू चाहिँ गर्दै थिएँ भनौँ न, पढाइले गर्दाखेरि हो।
त्यसले गर्दा नि अझ
हजुर, हल्का ग्याप भइरहेको थियो।
रियालिटी सोमा ख्याति कमाउनु भयो होइन?
हजुर
धेरै ठाउँ कार्यक्रमहरूसँग हामी संलग्न भयौँ, तपाईँहरू आएको कार्यक्रममा हामी पनि थियौँ सँगसँगै होइन?
हजुर।
अच्छा,
म यो चाहिँ मेरो मम्मी पापालाई नै दिन चाहन्छु फर्स्टली त है। उहाँले गर्दा म त्यो प्लेटफर्मसम्म पुग्न सकेँ भनौँ न है। अनि साथै मेरो फ्यामिलीको सबैजना, अन्त गाउँकोहरू पनि धेरैजना पनि हुन्छ मलाई सपोर्ट गरिदिनु हुने त्यति बेला है। उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले गर्दा अहिले म यहाँसम्म छु भनौँ न।
म्युजिक।
मैले म्युजिक चाहिँ 8 वर्षको हुँदाखेरि चाहिँ मैले स्टार्ट गरेको हो। त्यही सरस्वती पूजाकै बेलातिर नै हो। त्यो पनि मम्मी पापाले गाउनुभएको थियो सँगै त्यति बेला है।
अच्छा, मम्मी पापा पनि गाउनुहुन्छ दुवैजना?
अन्तखेरि हाम्रो हजुर गाउनुहुन्छ। अहिले मम्मी चाहिँ हल्का मात्रै गाउनुहुन्छ,
मम्मी र पापा को सुन्छ ल।
अब आकाङ्क्षाको भन्दा अगाडि चाहिँ हामी मम्मी पापाको सुन्छौँ है। एउटा गीत चाहिँ स्थायी भए पनि सानो सानो।
दुईजना चाहियो।
त्यो अलिक मिल्दैन होला हजुर है।
ल
मम्मीले चाहिँ अलि हल्का गाउनु छोड्नु भएको छ,
हजुर,
लु,
पापाले चाहिँ
हल्का गाउनु छोड्नु भएको छ।
तपाईँले चाहिँ अब कहिलेदेखि चाहिँ सङ्गीत अब 8 वर्षदेखि नानीले सिक्नु भएको भने चाहिँ अफकोर्स तपाईँ नै हुनुहुन्छ होला है सङ्गीत सिकाउने। अलिकति सम्झिनु पर्दा त्यो अलिकति सम्झाइदिनुहोस्।
हजुर, म पनि अब पहिला म्युजिक क्षेत्रमै गएको हो। अन्त अब म्युजिकमा चाहिँ अब फ्यामिलीमा हेर्दा चाहिँ अब मैले खालि अलिक म्युजिकलाई दिइरहेको थिएँ। अनि त्यो गर्दा गर्दा अब हाम्रो समयमा त प्लेटफर्महरू थिएन, त्यही गीत त्यसरी हामी प्रोग्रामहरू गरिबस्थ्यौँ है। अन्त गर्दा गर्दा त्यहाँदेखि अन्त मैले फेरि यो यसमा चाहिँ मैले बिहा गरेर त्यहाँदेखि आकांक्षा आउनुभयो। त्यहाँदेखि चाहिँ मैले र पनि म्युजिक चाहिँ मैले सम्हालिरहेको थिएँ।
तपाईँ बिहे गर्नुभन्दा अगाडिदेखि नै म्युजिकमा हुनुहुन्थ्यो कि?
हजुर, म्युजिकमा बिहा गर्दाखेरि नै।
भनेपछि तपाईँहरूको विवाह बन्धन पनि म्युजिक क्षेत्रबाटै भएको हो क्या?
हजुर हजुर, म्युजिक क्षेत्रबाट नै त्यो टिचर्स डेहरू गर्दाखेरि चाहिँ उहाँलाई भेटेर चाहिँ त्यत्तिकै त्यहाँदेखि
हल्का फुल्का।
गाउँदा गाउँदा भेटेको
गिटार प्ले गर्थेँ म
कति राम्रो।
ए तपाईँ चाहिँ होइन, तपाईँलाई त हामीले आकाङ्क्षासँग गिटार प्ले गरिरहेको पनि धेरैचोटि देखिसकेको छौँ नि त होइन?
पहिला। हजुर हजुर, म चाहिँ गिटार पनि पहिला सानोदेखि नै बजाएको। अन्त गीत चाहिँ अब सँगसँगै गिटार बजाउँदै गाउँथेँ, तर भोकल चाहिँ त्यति अब कता कता गाउँथिनँ, गिटारमै प्रायः इन्ट्रेस्ट थियो। तर पछि फेरि गीतहरू त्यसरी अब गाउँदा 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 चाहिँ त्यहाँदेखि प्रोग्राममा पनि गीतहरू गर्ने भएँ।
अच्छा, पहिला मम्मी र पापाको सुनिहाल्नु।